के तपाईको पनि फेसबुक पेज अथवा फेसबुक एकाउन्ट चाहिँ मोनिटाइजेसन भएको छैन र हैरानमा हुनुहुन्छ? अब नआत्तिनुहोस्। अब नेपालमा चाहिँ फेसबुकले चाहिँ नयाँ अपडेट ल्याएको छ, 6वटा क्राइटेरिया ल्याएको छ। एकदमै इजिली क्राइटेरिया रहेका छन्, ती तपाईले कम्प्लिट गर्नुभयो भने तपाईको चाहिँ फेसबुक पेज अथवा तपाईको फेसबुक एकाउन्ट चाहिँ सजिलै मोनिटाइजेसन हुनेछ। मोनिटाइजेसन हुनबाट तपाईलाई चाहिँ कसैले पनि रोक्ने छैन, तपाईको कन्टेन्ट मोनिटाइजेसन हुनेछ। कन्टेन्ट मोनिटाइजेसन भनेको यो हो कि तपाईले चाहिँ त्यसमा चाहिँ फोटो अपलोड गर्नुभयो भने पनि पैसा आउँछ, टेक्स्टहरू तपाईले त्यसमा पोस्ट गर्नुभयो भने पनि पैसा आउँछ, तपाईको चाहिँ स्टोरेजमा राख्नुभयो भने पनि पैसा आउँछ, तपाईले हरेक तपाईको चाहिँ स्टारबाट पैसा आउँछ, सब्सक्रिप्सनबाट पैसा आउँछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले हाम्रो फेसबुक पेजमा जोडिनु भएको छैन भने हाम्रो फेसबुक पेजको चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, कमेन्ट बक्समा पनि रहेको छ र हाम्रो चाहिँ टेक जब नेपाल 1 रहेको छ। यो फेसबुक पेजलाई पनि तपाईले फलो गरेर जोडिनुहोला। र 6वटा अपडेट आएको छ, के के अपडेट आएको छ फेसबुक सम्बन्धी आजको भिडियोमा स्टेप बाई स्टेप सिकाउनेवाला छु। ती स्टेपलाई चाहिँ फलो गर्नुभयो भने तपाईले आफ्नो फेसबुक पेजलाई चाहिँ 8-10 दिनभित्रै तपाईले चाहिँ आफ्नो फेसबुक पेजलाई अथवा एकाउन्टलाई चाहिँ मोनिटाइजेसन गर्न सक्नुहुनेछ। सबै कुराहरू सिकाउने नै छु। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ आउँछ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सबभन्दा पहिला तपाईले आफ्नो फेसबुक पेज अथवा आफ्नो फेसबुक एकाउन्टलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले आफ्नो फेसबुक पेज अथवा फेसबुक एकाउन्टको प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ चाहिँ प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सन देखाएको हुन्छ, यसमा तपाईले जस्ट क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईको यहाँनिर चाहिँ विभिन्न अप्सनहरू देखाएको हुन्छ र अन्तिममा यहाँनिर चाहिँ दिएको छ मोनिटाइजेसन भन्नेको, मोनिटाइज भन्ने अप्सन दिएको छ, यसमा जस्ट क्लिक गर्नुहोला। यसमा तपाईले क्लिक गरिसकेपछि अब तपाईको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजेसन भनेको तपाईको भनिसकेको छु। फोटोहरू पोस्ट गरेर, तपाईको रिल्सहरू, भिडियोहरू अपलोड गरेर, तपाईले चाहिँ टेक्स्टहरू पोस्ट गरेर पनि पैसा कमाउन सकिनेछ। स्टोरीहरू राखेर यहाँ चाहिँ तपाईले पैसा कमाउन सक्नुहुन्छ। अब यहाँनिर चाहिँ कन्टेन्ट मोनिटाइजेसन अप्सन रहेको छ, जस्ट तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब तपाई चाहिँ केही क्राइटेरिया दिएको छ, के के रहेछ 6वटा चाहिँ एकदमै इजिली छन्, त्यो हेर्दैछौँ। अब त्यसको लागि यहाँनिर चाहिँ एरो रहेको छ, यहाँनिर चाहिँ एरो भएको अप्सनमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ। जस्ट म यसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि अब यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ 6वटा क्राइटेरियाहरू चाहिँ दिएको छ। सबभन्दा पहिलो अपडेट रहेको छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ be at least 18 years old भनेको छ। तपाईँ चाहिँ 18 वर्ष चाहिँ पुरा भएको हुनुपर्ने हुन्छ। तपाईँ चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्ने हुन्छ। भनेपछि तपाईँको चाहिँ 18 वर्ष अलरेडी तपाईँ पुरा हुनुहुन्छ होला। यो एकदमै इजिली भइहाल्यो। तपाईँको एकाउन्ट क्रिएट गर्दाखेरि डेट अफ बर्थ राख्दाखेरि 18 वर्ष पुरा भएको राख्नु पर्यो है त। त्यसपछि यहाँनिर चाहिँ अर्को 2 नम्बर रहेको छ reside in a eligible country. तपाईँको चाहिँ अब यहाँ चाहिँ 2 नम्बरमा भनेको छ कि त्यो कन्ट्रीमा चाहिँ फेसबुक मोनिटाइजेसन सम्बन्धी इलिजिबल भएको हुनुपर्ने छ भनेको छ। गुड न्युज के छ भने हाम्रो नेपाल चाहिँ फेसबुक मोनिटाइजेसन सम्बन्धी इलिजिबल चाहिँ अलरेडी छँदैछ, यसमा पनि कुनै प्रब्लम भएन। यो 2 नम्बर टास्क भयो। त्यसपछि 3 नम्बर टास्क रहेको छ तपाईँको चाहिँ गएको 30 दिनमा तपाईले आफ्नो फेसबुक पेज अथवा एकाउन्टलाई चाहिँ बनाएको हुनुपर्ने हुन्छ। भनेपछि तपाईँको चाहिँ अब पुरानो एकाउन्ट होला, यो चाहिँ अलरेडी नै छँदैछ होला, 30 दिन चाहिँ धेरै अगाडि पनि बनाइसक्नु भएको होला, फेसबुक पेज अथवा तपाईँको एकाउन्ट बनाइसक्नु भएको होला, 30 दिन बनाएको चाहिँ हुनु पर्यो। तपाईँको चाहिँ तेस्रो नम्बरको अपडेट यो रहेको छ भने त्यसपछि यहाँनिर चाहिँ चौथो नम्बरमा रहेको छ, एकदमै इजिली रहेको छ। चौथो नम्बरमा देख्न सक्नुहुन्छ post at least 3 reels in the last 90 days भनेको छ। गएको 90 दिनमा तपाईँले चाहिँ 3वटा रिल चाहिँ आफ्नो फेसबुक पेज अथवा तपाईँको फेसबुक एकाउन्टमा चाहिँ पोस्ट गरेको हुनुपर्ने हुन्छ भनेको छ। हामीले 3वटा रिल त 1 मिनटमै अपलोड गर्न सकिहाल्छौँ, यसमा कुनै पनि प्रब्लम भएन। त्यसपछि यहाँनिर चाहिँ पाँचौँ र छैौँ अपडेट चाहिँ अलिकति कठिन छ, तर म यसको चाहिँ सिक्रेट कुराहरू चाहिँ भन्ने नै छु। यहाँनिर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 5 नम्बरमा दिएको छ have at least 10,000 followers भनेको छ। तपाईँको चाहिँ अब 10,000 चाहिँ फलोवर्स हुनुपर्ने हुन्छ फेसबुक पेज अथवा फेसबुक एकाउन्टमा। तपाईँको चाहिँ अब 10,000 फलोवर्स चाहिँ गर्नको लागि चाहिँ के के गर्ने एकछिनमा भन्ने नै छु। र तपाईँको चाहिँ यसमा चाहिँ यति दिन भनेर भनिएको छैन, जहिले पुर्याए पनि हुनेछ। तपाईँको चाहिँ 10,000 चाहिँ फलोवर्स चाहिँ हुनुपर्ने हुन्छ भने त्यसपछि अर्को यहाँ चाहिँ लास्टमा दिएको छ, देख्न सक्नुहुन्छ गएको 28 दिनमा तपाईँको चाहिँ कति भ्युज आउनु पर्यो त 1,50,000 चाहिँ भिडियोहरूमा अथवा तपाईँको चाहिँ टोटल्ली एभरेजमा भन्दाखेरि फोटो जेसुकैमा पनि 1,50,000 चाहिँ भ्युज आएको हुनुपर्ने हुन्छ। जब तपाईँको दुई चारवटा रिल चाहिँ भाइरल भइदियो भने त दुई चारवटा भिडियोमा चाहिँ तपाईँले चाहिँ कम्प्लिट पनि गर्न सकिहाल्नुहुनेछ। यसमा कुनै पनि त्यति प्रब्लम छैन। र फलोवर्स बनाउनको लागि चाहिँ तपाईँले चाहिँ 10,000 फलोवर्स बनाउनको लागि के गर्नुपर्ने हुन्छ भने जस्तो तपाईँले 3 देखि 5 सेकेन्डको कम्तीमा चाहिँ 3 देखि 5 सेकेन्डको चाहिँ रिल्सहरूमा चाहिँ यस्तो कुराहरू भन्नुहोस् कि जसले तपाईँको चाहिँ त्यो रिलमा चाहिँ त्यो भिडियो चाहिँ कम्प्लिट हेरोस्। भन्नको मतलब चाहिँ तपाईँको चाहिँ जब वाच टाइम बढी हुन्छ धेरै मास जान्छ र धेरैले चाहिँ हेऱ्यो भने तपाईँको चाहिँ भ्युज पनि आउँछ, फलोवर्सहरू पनि बढ्दै जान्छ र फलोवर्स गर्न पनि रिक्वेस्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यसरी तपाईँले चाहिँ 10,000 फलोवर्स बनाउनुहोस् र तपाईँले चाहिँ कम्तीमा 3 देखि 5 सेकेन्ड जति त एकदमै इम्पोर्टेन्ट कुराहरूको चाहिँ रिल बनाउनुहोस् र तपाईँले पोस्ट गर्नुहोस्। पोस्ट गर्दाखेरि ह्यासट्यागहरू लगाउनुहोस्, टाइटल लगाइदिनुहोस्। त्यसरी लगाउनु भयो भने तपाईँको भइहाल्छ, त्यति कुनै पनि प्रब्लम हुँदैन। अलिकति यहाँनिर चाहिँ समय लाग्न सक्छ यो फलोवर्स चाहिँ 10,000 बनाउनको लागि। र यो तलनिरको चाहिँ 1,50,000 चाहिँ तपाईँको चाहिँ जब रिल्स फोटोहरू चाहिँ भाइरल भइदियो भने तपाईँले 28 दिनमा चाहिँ कम्प्लिट गर्न सकिहाल्नुहुनेछ। यी कुराहरूलाई चाहिँ विशेष गरेर के गर्नु पर्यो त फोकस गर्नुभयो भने तपाईँको चाहिँ फेसबुक पेज चाहिँ मोनिटाइजेसन भइहाल्छ। र यस्तै जानकारीको लागि चाहिँ हाम्रो नयाँ फेसबुक पेज रहेको छ, यसबाट हरेक अपडेट आउनेछन्, टेक सम्बन्धीका त्यस्तै जब सम्बन्धीका यहाँ चाहिँ आउनेछन्। यसको चाहिँ लिङ्क डिस्क्रिप्सनमा छ, डिस्क्रिप्सनमा भएको अथवा कमेन्ट बक्समा भएको चाहिँ लिङ्कमा क्लिक गरेर हाम्रो यो फेसबुक टिच जब नेपाल 1 जुन हाम्रो फेसबुक पेज छ यसलाई पनि फलो गरेर जोडिनुहोला। हाम्रो धेरै साथीहरू पनि जोडिने क्रम बाँकी नै छ, जोडिँदैछन् साथीहरू, तपाईँ पनि जोडिन सक्नुहुन्छ हरेक अपडेटको लागि। आजको भिडियोमा यति नै जानकारी रहेको थियो साथीहरू। तपाईँलाई कस्तो लाग्यो भिडियो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजलाई फलो पनि गरिदिनु होला। लिङ्क डिस्क्रिप्सन र कमेन्ट बक्समा पनि रहेको छ। धन्यवाद, नमस्कार।